नमस्कार। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको व्यवस्थापनको विषयलाई विशेष प्राथमिकतामा राखेको छ। त्यसैको निरन्तरताका लागि बालेन सरकारले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलमा बसिरहेका अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने कार्यको थालनी गरेको छ र सूचना जारी गर्दै अबको केही दिनभित्रमा आफू बसिरहेको सार्वजनिक स्थलको सबै सरसामानहरू, आफ्ना चाहिँ चौपायाहरू र सबै चिजहरू चाहिँ हटाउनको लागि आग्रह गरेको छ, सूचना जारी गरेको छ। हिजो मात्रै पनि प्रहरी र सशस्त्र प्रहरी बल नेपालले थापाथली लगायत काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण सुकुम्वासी बस्तीहरूमा पुगेर माइकिङ गरेको अवस्था थियो र त्यो सूचना जारी भए लगत्तै सुकुम्वासी बस्तीहरू विशेषतः थापाथली, त्यस्तै बालाजुमा रहेको सुकुम्वासी बस्ती, बल्खुमा रहेको सुकुम्वासी बस्ती, मनोहरा खोलामा रहेको सुकुम्वासी बस्तीहरूमा सुकुम्वासी अव्यवस्थित बसोबासीहरू आफैले स्वैच्छिक रूपमा सामान हटाउन सुरु गरेका छन्। र यति बेला म थापाथली स्थित सुकुम्वासी बस्तीमा आइपुगेको छु, जहाँ 3 वर्षअघि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि यो ठाउँ खाली गराउन प्रयत्न गरेका थिए, तर त्यति बेला उनको प्रयास विफल भएको थियो। तर अहिले प्रधानमन्त्री भइसकेपछि भने मेयर हुँदाखेरि पुरा नभएको प्रयासलाई पुरा गर्ने सोच बनाएका छन्। र यतिखेर हामी यो थापाथली स्थित सुकुम्वासी बस्तीमा छौँ र तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाउन चाहन्छौँ। यहाँ अहिले यो बस्ती खाली गर्ने सरकारको कदम विरुद्ध प्रदर्शन समेत भइरहेको देख्न सकिन्छ। यो थापाथली सुकुम्वासी बस्ती हो।
बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, बालेन चाहिने महलमा, बालेन चाहिने महलमा, बालेन चाहिने महलमा, बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, बालेन तेरो अहंकार। अटोक्रेसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। अटोक्रेसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
भूमिहीन मजदुरलाई न्याय दे,
न्याय दे, न्याय दे।
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
तानाशाही बन्द गर,
बन्द गर, बन्द गर।
अटोक्रेसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
तानाशाही बन्द गर,
बन्द गर, बन्द गर।
अटोक्रेसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन चाहिने महलमा,
जनता सबै सडकमा,
बालेन चाहिने महलमा,
जनता सबै सडकमा।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे।
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे।
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे।
असली सुकुम्बासी पहिचान गर,
पहिचान गर, पहिचान गर।
असली सुकुम्बासी पहिचान गर,
पहिचान गर, पहिचान गर।
सुकुम्बासीलाई न्याय दे,
न्याय दे, न्याय दे।
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे।
सुकुम्बासीलाई न्याय दे,
न्याय दे, न्याय दे।
सुकुम्बासीलाई न्याय दे,
न्याय दे, न्याय दे।
बालेन तेरो अहंकार।
एक दिन अवश्य ढल्नेछ।
र दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला थापाथली स्थित सुकुम्वासी बस्तीमा सरकारले बस्ती खाली गराउने कदम थालनी गरेसँगै यति बेला विरोध भइरहेको छ, प्रदर्शन भइरहेको छ। र यो थापाथली स्थित सुकुम्वासी बस्तीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको ताजा दृश्य देखाउन प्रयत्न गरिरहेका छौँ। र कतिपयले आफैले स्वैच्छिक रूपमा पनि आफ्ना सरसामान, आफ्ना मालवस्तुहरू हटाइरहेको अवस्था छ। यो थापाथली स्थित सुकुम्वासी बस्ती हो र यहाँ 3 वर्ष अगाडि पनि डोजर चलेको थियो। त्यति बेला त्यस बखतमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले बिना विकल्प स्थानान्तरण गर्न खोजेको भन्दै विरोध समेत जनाएको अवस्था थियो। र यो बस्ती यो पुरानो बस्ती हो, लगभग यो खोला बागमती खोला किनारमा बसेका उनीहरू चाहिँ वर्षौँ दशकौँदेखि बस्दै आएको हो र यहाँ झन्डै झन्डै 150-200 घरधुरीभन्दा बढिरहेको अवस्था छ। सर थोरै संवाद गर्न मिल्छ? हस्, धन्यवाद। देख्न सक्नुहुन्छ यति धेरै घर टहराहरू छन्, कैयौँले सरसामान आफै सारी पनि रहेको अवस्था छ र कतिपयले भने विरोध समेत जनाइरहेको देख्न सकिन्छ। र यसरी 150 भन्दा बढी घरधुरीहरू रहेको यो ठाउँमा सरकारले 2 दिनभित्रमा यो ठाउँ खाली गर्न निर्देशन दिएको छ, सूचना जारी गरेको छ र त्यसपछि डोजर चल्ने त्रासमा यहाँका बासिन्दाहरूले आफै नै बस्ती खाली गर्ने कामको थालनी गर्न थालेका छन् र बाहिर ठुलो सङ्ख्यामा सुरक्षा तैनात समेत भएको अवस्था छ। र यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। थापाथली स्थित सुकुम्वासी बस्ती 3 वर्षअघि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि यहाँ डोजर चलाएका थिए बालेन शाहले, तर त्यति बेला उनको प्रयास विफल भएको थियो। तर अहिले फेरि खाली गराउनको लागि प्रयास भएको छ र सरसामानहरू सारिँदैछ सुकुम्वासी बस्तीमा। ठुलो घना बस्ती छ यहाँ, 150देखि 250सम्म चाहिँ अव्यवस्थित बसोबासीहरू यहाँ बसोबास गर्दै आएका छन् र पछिल्लो पटक सरकारले 2 दिनको समय दिँदै बस्ती खाली गराउने योजना अघि सारेपछि देख्न सक्नुहुन्छ यसरी अव्यवस्थित बसोबासीहरू सुकुम्बासीहरूले चाहिँ यसरी आफ्नो सरसामान जम्मा गरिसकेका छन् र सार्नको लागि तयारी गरिरहेका छन्। अव्यवस्थित रूपमा बसेका उनीहरूको अब कहाँ बस्ने के गर्ने भन्ने टुङ्गो लागिसकेको अवस्था छैन। तर सरकारले घर खाली गराउनको लागि, ठाउँ खाली गराउनको लागि निर्देशन जारी गरिसकेको अवस्था छ। बुवा नमस्कार, थोरै कुराकानी गर्छु है।
मलाई त आउँदैन बोल्नु।
हजुर, यहीँको बासिन्दा हुनुहुन्छ?
हो, यहीँको।
के छ अब सरकारले खाली गर्न भन्यो, तपाईँहरूले सामान पनि पोको पारेको देखियो, अब कहाँ जानुहुन्छ बस्नलाई?
अब
खोज्दैछौँ यता कता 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 पाइन्छ।
कहाँ हुन्छ अब? ठुलो रुख हेर्ने, रुखकै फेदतिर जाने हो। यहाँको रुखमा बस्नु दिँदैन।
अब बालेन सरकारको यो कदमलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको त घरबार नै उठ्यो,
उठ्यो, अब कसरी हेर्नु र? म धेरै बोल्न आउँदैन म भन्ने।
के सुझाव दिन चाहनुहुन्छ?
अब सुझाव छैन, केही पनि छैन। ऊ मूर्ख हो।
सर के भन्नुहुन्छ हजुर?
अब यसो नगरिदिएको भए हुन्थ्यो। पहिला उनीहरूले नै अब बाजोपत्रमा लेख्नु भएको छ कि व्यवस्थित गर्ने यसो यसो भनेर, अब व्यवस्थित गरिदिएर चाहिँ छानबिन गरेर व्यवस्थित गरिदिए भए हुन्थ्यो भन्ने मात्रै हो। अरू त त्यस्तो खासै धेरै ठुलो आशा राखेको थिएनौँ।
स्थायी विकल्प बिना हजुरहरू यहाँबाट हट्न तयार हुनुहुन्छ? अब
अब के गर्नु, यस्ता यस्ता छन् पाल्टुङ पुल्टुङ, यिनीहरूलाई त गर्नै पर्यो होइन।
फेरि सुरक्षा बल प्रयोग गर्छ होइन?
सुरक्षा पनि बल प्रयोग गर्छन्, अब हामीसँग त त्यत्रो तागत छैन होइन। अब के भन्नु, यसो नगरेको भए राम्रो हुन्थ्यो, त्यति नै हो।
अब उनीहरूले त हामी फेरि विकल्प पनि दिन्छु भनेका छन्, हजुरहरू कस्तो किसिमको विकल्पको माग गर्नुहुन्छ?
हामीले सिधै अब त्यो यताउति किन अलमल राख्ने। अब तपाईँहरू भन्नुभएको, उहाँहरूले भन्नुभएको छ लागत सङ्कलन गर्ने, लागत सङ्कलन पञ्चायत सकेपछि कता कहाँ गएर लागत सङ्कलन गर्नुहुन्छ? उहाँहरूलाई थाहा हुन्छ कि हामी कहाँ छौँ भनेर? केही थाहा हुन्छ? अनि
यसअघि त भूमि आयोगले गर्दा पनि हजुरको लगत सङ्कलन भएको छैन होला, काठमाडौँ महानगरपालिका त्यति बेला गरेन।
कहीँ केही भएकै छैन, छैन, भत्काउनै मात्रै आउनु भएको छ त्यतिखेर पनि। अहिले पनि अब नयाँ सरकार नयाँ ठाउँमा पुग्नु भएको छ, अब त परिवर्तन हुन्छ होला केही आशा गरेको थियौँ, यस्तै गरिदिनु भयो। अब आशा चाहिँ
बालेनले अन्याय गरे भन्ने हजुरको
अब अहिलेसम्म चाहिँ त्यही त बुझिँदैछ सबैजनाले हेर्ने हो भनेदेखि त होइन र, बुझाइ नै त्यही त छ।
धन्यवाद सर। दर्शकवृन्द, यसरी तपाईँहरू प्रधानमन्त्री कार्यालयमा जान लाउनु भएको? ए, त्यहीँनिर धरना दिने?
त्यही धरना सबै सुकुम्बासीलाई लिएर त्यहाँ धरना दिने होइन। अब सबै बस्तीका नागरिकहरू आउँदै हुनुहुन्छ, हामी चोकमा जम्मा हुँदैछौँ, हामी हिँड्दै गएको हरौँ न, चोकमा जम्मा हुँदैछौँ। हामीले के भन्न खोजेको भने सरकारलाई
हजुर,
हामीले के भन्न खोजेको भने होइन, जनतालाई यसरी डोजर नलगाउनुहोस्, जनतालाई बाँच्ने अधिकार सिर्जना गरिदिनुहोस्। पटक पटक पार्टीहरू जति पनि आए, जति पनि पार्टीका आए सुकुम्बासीको नाममा राजनीति गरे, विभिन्न आयोगहरू गठन गरियो, सुकुम्बासी आयोगहरू, भूमि अधिकार आयोगहरू के के गठन गरियो, उनीहरूले खै त अहिलेसम्म लालपूर्जा दिएको। अहिले सुकुम्बासीलाई चाहिँ हामी काङ्ग्रेस एमाले माओवादी गाउँ भनेर किन नेताहरूले भन्छ भने म दङ्ग पर्छु। र अनि अर्को कुरा, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त दुई तिहाई सरकार त सुकुम्बासीले त मतदान गरेको हो, सबै सुकुम्बासीले मतदान गरे होइन।
तपाईँहरूमाथि राजनीति मात्रै गरियो।
बालेन सरकारले के बुझ्नु पर्यो भने जनतालाई घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार सञ्चार विद्युत खानेपानी ग्यारेन्टी गर्नु पर्यो क्या, र रोजगारको ग्यारेन्टी गर्नु पर्यो। हामी काम गर्न तयार छौँ, हामीलाई ढुङ्गा माटो बोकाउनुहोस्, सिमेन्ट बोकाउनुहोस्, सरिया बोकाउनुहोस्, हामी स्वदेशमै बोकाउनुहोस्, हामी काम गर्न तयार छौँ। तर हाम्रो स्वास्थ्य शिक्षा रोजगार सञ्चार विद्युत खानेपानी निःशुल्क गरिदिनुहोस्, सुकुम्बासीमाथि डोजर नलाउनुहोस्। यहाँ एउटा छानबिन आयोग गठन गर्नुहोस्, छानबिन आयोग गठन गरेर तपाईँको एउटा आयोगले चाहिँ सही सत्य निष्पक्ष छानबिन गरोस् र अनि वास्तविक सुकुम्बासीहरूलाई न्याय दियोस् र जुन गलत सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई कारवाही गर्नुपर्छ। हाम्रो त्यो पनि माग रहेको छ है।
बालेनले चाहिँ जुन उनले राजनीतिमा जसरी फड्को मारे नि, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गरिबको बोले त
जनतालाई सुकुम्बासी बनाउने होइन, गरिबको चमेली बोलिदिने कोही छैन। अहिलेसम्म त्यही त छ त समस्या। जति पनि राजनीतिक दल आए, दलका चाहिँ प्रधानमन्त्री मन्त्रीहरू आए, कोही पनि गरिबको चाहिँ जनतामुखी भएन के। स्वास्थ्य शिक्षाको कुरै गर्न चाहनुहुन्न। अहिले बालेन सरकारले सुकुम्बासीप्रति लाग्ने होइन के। अहिले भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री मन्त्रीहरू सांसदहरू कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने हो। विभिन्न चाहिँ स्विस ब्याङ्कमा भएको, कम्बोडियामा भएको पैसाहरू कहाँ छ, विश्वमा भएका नागरिकहरूको समस्या के छ, अमेरिकामा इरानमा चाहिँ तपाईँको चाहिँ इजरायलमा युद्ध भएको छ, त्यहाँको विषयमा के छ बालेनले त्यो सोध्ने हो। आएर थापाथलीमा सुकुम्बासी हटाउने, अर्को ठाउँमा सुकुम्बासीलाई हटाउने, व्यवस्थापन नगरेर कसरी हटाउने? जनता होइन सुकुम्बासी, जनताले भोट हालेको होइन बालेनलाई, त्यही भन्न चाहन्छु।
हो। अनि जस्तो सर, अब विगतमा त 3 वर्ष अगाडि डोजर चल्दाखेरि म पनि आएको थिएँ रिपोर्टिङमा, त्यति बेला हजुरहरूले कडा प्रतिवाद गर्नुभएको थियो, महानगर प्रहरी भागाभागको स्थिति बनाएको थियो। अहिले चाहिँ के गर्नुहुन्छ अब यो बस्ती आज तपाईँहरूले सामान त
अब हामीले अहिले के भन्न चाहन्छौँ भन्दा हामी त एउटा अभियन्ता हिसाबले हामी बाहिरको मान्छे एउटा पीडा भएर आएको हो, पीडाको लागि सहयोग गर्न आएको, हामी सुकुम्बासी होइन, म होइन। तर म के भन्न चाहन्छु भन्दा हरेक नागरिक चाहिँ नेपालमा जन्मिसकेपछि मृत्यु नहुँदासम्म हरेक नागरिकको चाहिँ एक नागरिक एक भूमि अधिकार सुनिश्चित हुनुपर्छ। हामीले पहिला पनि यहाँ डोजर चल्दाखेरि प्रतिकार गरेर रोकेका थियौँ, अहिले पनि हामी रोक्नेछौँ। हामी माथि चाहिँ डोजर चलोस् न है, हामी माथि डोजर चलोस् है। हामी धेरैजना यहीँकै सुकुम्बासी, वास्तविक सुकुम्बासी पीडित यहीँकै बासिन्दाहरूलाई के भन्न चाहन्छौँ भन्दा हजुरहरू चाहिँ नडराउनुहोस्, हजुरहरू हामीलाई साथ दिनुहोस्, हामी हजुरलाई साथ दिन्छौँ र हामीले हजुरहरूको उचित व्यवस्थापन नगरेसम्म यहाँबाट बस्ती हामी हटाउन दिने छैनौँ। र राज्यले पनि जबरजस्ती डोजर लाउने र बस्तीलाई भत्काउने काम नगरोस्, अन्य ठाउँमा गरेको छ त्यस्तो नगरोस्। काठमाडौँ हो, पशुपतिनाथ हो, गुरु गोरखनाथको भूमि हो, यो काठमाडौँ उपत्यका हो, एउटा मच्छिन्द्रनाथको भूमि हो, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो।
डोजर त सामान्य हुन्थ्यो, यहाँ त बल प्रयोग गरिन्छ।
यहाँ शान्ति चाहिन्छ, बुद्ध जन्मेको ठाउँ हो। हामीलाई यहाँ डोजर लाउने, भत्काउने, घरबास सुकुम्बासी बनाउने हामीलाई त्यो चाहिएको होइन, त्यो सरकार हामीलाई चाहिएको छैन। यस्तो क्रियाकलाप गर्नुभयो भने बालेन सरकार पनि हामीलाई चाहिँदैन।
हस् हस्, धन्यवाद सर।
धन्यवाद, जय राष्ट्रवाद।
सर नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नरेन्द्र लामा हो।
हजुर यहीँको बासिन्दा हुनुहुन्छ कि बाहिर सहयोग गर्न आउनुभयो?
म बाहिरबाट आइरहेको छु, म सहयोग गर्नुको लागि।
कसै के लागिरहेछ बालेन सरकारले अब यो सुकुम्बासीहरू जति सबैलाई चाहिँ ठाउँबाट हटाउन खोजिरहेछन्, जहाँ बसिरहेछन्?
यो के गर्नु खोजेको हो कि यो कुराहरू मैले त्यति कुरो स्पष्ट भएको छैन। यो अब पहिला के भनिएको थियो, आफूले आश्वासन के देखाइरहेको थियो, त्यो आश्वासन देखाएको अनुसारको यो आश्वासन डोजरको आश्वासन रहेछ भन्ने कुरोहरू बुझियो होइन। यसको लागि अहिलेको लागि यति नै है, एकछिन पछाडि म तपाईँहरू।
हस्, धन्यवाद। दर्शकवृन्द, यो थापाथली स्थित सुकुम्वासी बस्तीमा छौँ। बागमती नदी किनारको करिब करिब 20 मिटर पर उहाँहरू बस्नु भएको छ। सर थोरै संवाद गरौँ। नमस्कार सर, हजुरको परिचय?
नमस्कार हजुर। मेरो कृष्णबहादुर तामाङ,
यहीँ बसोबास गर्नुहुन्छ कि बाहिरबाट आउनुभएको?
यहीँ बसोबास हो।
हजुर पनि सुकुम्बासी नै हुनुहुन्छ।
हजुर।
सर, अब अहिले बस्ती खाली गर्नलाई चाहिँ निर्देशन जारी भएको छ, सूचना निकालिएको छ, सामान हटाउँदै हो हजुरहरूले?
म अब सामान हटाएरै लाने कहाँ? कुनै पनि विकल्प ठाउँ भएको भए त लानु मिल्थ्यो। अब होला, अब उनीहरूको त निकालेर लग्यो होला। मेरो चाहिँ अहिलेसम्म एउटा सियोको धागो पनि निकालेको छैन।
हजुर ननिकाल्ने,
अब लगेर राख्ने कहाँ, जाने कहाँ?
जाने ठाउँ छैन। बालेन सरकारले यो गरेको यो कदमप्रति के छ तपाईँको बुझाइ?
यो यस्तो उहाँले व्यवस्थापन गर्छ भनेको लागि त हाम्रो एकदम हर्ष थियो। अब चुनावमा भोट पनि नयाँ, अब पुरानोले चाहिँ अब द्वितीय सरकार हुँदा नि हाम्रो व्यवस्थापन गरेन भनेर चाहिँ हामीले अब नयाँलाई हेरेको। नयाँको पनि हालतै अब बिजल्ती पारेको छ यहाँ। हेर्नुहोस् के अल्टिमेटम दिनलाई 2 दिनको अल्टिमेटम दिने होइन नि त, 15 दिनको अल्टिमेटम दियो भने कतै कोठा सोठा खोजेर भए पनि त आफ्नो माल उयोहरू त सुरक्षित गर्नु पाउँथ्यो नि। अब अहिले हिजो छाडी अब अस्तिको दिन मात्रै अब जारी गरेर अब भन्ने बित्तिकै कोठा दिने कसले?
तपाईँहरूलाई भरे साँझसम्ममा खाली गर्न भनेको छ के हो सामान?
त्यो भन्ने बित्तिकै कोठा दिने कसले?
कसले दिने?
कि उहाँहरूले चाहिँ अब यो यसरी कोठा दिए भनौँ यसो गर्दै दिन्छ भनेर हामीलाई चित्तै बुझ्थ्यो। उहाँहरूले कुनै पनि ग्यारेन्टी चाहिँ नगरिकन एकैचोटि उडीबास गर्न आउँदाखेरि त जसले पनि आक्रोश त आउँछ नि त, होइन र?
विगतमा 3 वर्ष अगाडि म पनि आएको थिएँ रिपोर्टिङ गर्न। 3 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको महानगरीय प्रहरीले डोजर लिएर आउँदाखेरि तपाईँहरूले कडा प्रतिवाद गर्नुभएको थियो, महानगर प्रहरीको भागाभागको स्थिति थियो। अहिले त्यस्तो हुन्छ कि नै?
त्यो यसो कि अब आफ्नो बास ठेगाना बस्ने ठेगाना यताउता छैन भने ज्यान माया मार्नु कुनै पनि ठुलो होइन। अब जानु कहाँ, बाँचेरै गर्ने के? अब के अब आफ्नो अब कुनै पनि बस्ने ठेगाना यताउति भएको भए त ओहो मेरो त छ नि त, म यसो गर्नुपर्छ भने मायाले पनि त अलिकति ब्याक थियो। जहीँ गए पनि छैन भने त अब माया मारे अब जिउै माया मार्नु परेन भने, धनको त परेन, जिउै माया मार्नु पऱ्यो नि त। धन सम्बन्धी के छ र?
जे होस्, यदि जबरजस्ती बालेनले चाहिँ दमनपूर्वक गोली चलाएर प्रहरी लगाएर लाठी लाएर गर्न खोज्छन् भने तपाईँहरू पनि जस्तालाई त्यस्तै गर्न
हामी मर्नु तयार छौँ, मर्नु तयार छौँ, हामी मर्नु तयार छौँ। कि उहाँले अब तत्कालीन नै अब यो ठाउँमा गएर बस भन्नु चाहिँ उहाँले निर्देशन दिनु पर्यो, होइन भने उच्च सुरक्षाकर्मीहरूले पनि निर्देशन दिएको जसै गरेर सुकुम्बासीले निर्देशन पनि दिनु पऱ्यो नि त।
भन्न सक्नुहुन्थ्यो।
कि सुकुम्बासी उसको जनता होइन हो?
जनता हो नि।
अनि अब हिजो अब त्यो हुकुमबासीको मात्रै ऊ नेता हो भने, अब प्रधानमन्त्री हो भने अब त्यही अनुसारले अब उहाँले प्रोसेस चालेको ठिक थियो। हिजो त अब गरिबको बोलिदिनु कोही छैन चमेली भनेर चाहिँ गीत पनि उहाँले गाउने। अब सुकुम्बासीले अहिले अब व्यवस्थापन गर्छ भने धरानमा चाहिँ सुकुम्बासीले व्यवस्थापन गर्छ भनेर उहाँले नै वक्तव्य दिने। अब अहिले आएर सुकुम्बासीले नै विस्थापित गर्ने उहाँ नै भनेपछि अब
रासोपा सभापतिले त भन्नुभएको थियो कि सुकुम्बासीको घरमा डोजर हान्न आयो भने छाती थाप्न पाउँछ।
छाती थाप्छ भनेर पहिला उहाँले भन्नुभएको खोइ त। अब हिजो अब चुनावमा जित्ने बेलामा त त्यही भन्नुभएको थियो चुनावमा त। अहिले त्यो सुनार के सुनार भन्नुहुन्छ, उहाँ कहाँ जानुभयो?
बरु तपाईँहरूलाई त बरु पुराना दलहरूले बरु जोगाएर राखेको थियो है,
राज्यसभाको अनि जोगा थियो। अब यस्तै हुन्छ भन्दा हामी पुरानै हेर्थ्यौँ त, उहाँ नयाँलाई त हामी नयाँ जेनेरेसनले त हेर्ने थिएन नि त। तर पुरानोले केही गरेन। अब नयाँ जेनेरेसन आएपछि हामी अब सुकुम्बासी गरिबले चाहिँ अलिकति व्यवस्थापन हुन्छ कि भनेर पो उहाँले अब हेरेर भोट दिए त झनै उठीबास हो त।
झनै उठीपास लाग्यो।
यहाँ त अब उठीबास त गर्नु ठिकै छ, सत्य अब बलियो यताउति त ल ठिक छ।
खैर
अब उहाँहरूले जेसो गरे पनि भाग्नु पनि तयार हुन्छ, अब लड्नु पनि तयार हुन्छ। ल गोली अब यो अब सुत्केरी महिला अपाङ्ग यो वृद्धहरूले गर्ने के? उहाँको अलिकति मानवताको त दया त हुनुपर्ने हो नि त।
कैयौँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ यहाँ, मैले देखेको छु।
हुनुहुन्छ छ। अब पहिला पनि त त्यही कारणले हार्ट एट्याक भएर यहाँ
तर यो भन्दै गर्दाखेरि तपाईँहरूभित्र पनि केही मान्छे चाहिँ शुद्धिकरण हुनुपर्ने नि छ नै, यो त स्वीकार्नुहुन्छ नि?
होइन। त्यो त उहाँले छानबिन गरेर बाइस गर्नुपर्ने उहाँको कर्तव्य। हामीले यहाँको हामीले गर्ने कुरा होइन यो, सरकारी निकायबाट नै, राज्यले गरेर सरकारी निकायबाट नै छानबिन गर्न आयो भने हुनेले नहुने नहुनेले व्यवस्था गर्यो भने कसले विरोध गर्छ?
होइन, राज्यले गर्ने हो नि त अहिले।
अब एकैचोटि अब हुनेले नहुनेले पनि एकैचोटि अब ल्याएर डोजर मिचेपछि त अब भोलि त भन्नुपर्दा उयो बाबुरामकै ताल हुन्छ यो।
यसमा राम्रोसँग सोच्नुपर्छ। तर इतिहास छ नि, थापाथलीलाई जसले छुन खोजेको छ त्यसको राजनीति पतनतिरै गएको छ।
सोध्नु पऱ्यो नि त। राजनीति पतन्त्रै जान्छ। अब यो एकचोटिको बाटो मात्रै होइन नि त। यो बाबुरामको पनि प्रधानमन्त्री हुने बित्तिकै अब उहाँले डोजर ल्याएर जोते होइन।
आएको अहिले उहाँको राजनीति
यो त्यही गरिबको आँसुले उहाँ अहिले कुन गति भएको छ? भोलि अब ठिक छ बालेनजी सरकार अब उहाँको पुर्खौदेखि नै यताउति भएको छ, त्यसले त यो गरिबको दुःख पिर मर्क त बुझ्नु भएन उहाँले, एकैचोटि डोजर लिएर आउने हो त। उहाँले त गरिबको पिर मर्क बुझेर चाहिँ अब प्रोसेस के अरे प्रोसेस चाल्नु पर्ने भने उहाँले त एकैचोटि डोजर ल्याएर चाहिँ अब दुई दिनै सूचना दिएर चाहिँ डोजर ल्याउँदै हो त। आखिर यो गरिबको आँसु त उसले पक्कै लाग्छ लाग्छ नि त।
हस्, दर्शकवृन्द, यहाँ अधिकांश सुकुम्बासी बस्तीका बासिन्दाहरूसँग हामीले संवाद गर्न प्रयत्न गऱ्यौँ।
हस् हस्।
उहाँहरू सबैको चाहिँ विकल्पसहितको स्थानान्तरण भए आफूहरूलाई सहज हुने उहाँहरूको प्रतिक्रिया रहेको छ। अहिले बालेन सरकारले बिना विकल्प जबरजस्ती रूपमा चाहिँ कुनै पनि बस्ने स्थान नभएका, बस्ने विकल्प नभएका सर्वसाधारणलाई चाहिँ यसरी यहाँबाट विस्थापित गर्दा आफूहरू समस्यामा पर्ने उहाँहरूको भनाइरहेको छ। र अहिले सुकुम्वासी बस्तीमा बिस्तारै सामानहरू निकाल्ने क्रम जारी छ। सरकारले ठाउँ खाली गर्न भनिसकेपछि बल प्रयोग हुने त्रासमा सुकुम्बासीहरूले यो ठाउँ खाली गरिरहेका छन् र देख्न सक्नुहुन्छ यहाँको वस्तुस्थिति। बस्ती खाली गर्ने क्रम जारी छ र यहाँको वस्तुस्थिति यस्तो छ। दर्शकवृन्द, कैयौँ बालबालिका छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, सबैलाई समस्या छ र यहाँ बस्ती खाली गर्ने क्रम जारी छ र देख्न सक्नुहुन्छ यसरी टेबल कुर्सी बेड निकाल्ने क्रम जारी छ। हजुर यहीँको हुनुहुन्छ कि यहीँको बासिन्दा?
म यहीँको बासिन्दा होइन, घरै यही हो म।
ए नमस्कार, हजुर पनि सुकुम्बासी बस्तीमा बस्नुहुन्छ?
नमस्ते, म सुकुम्बासीमा बस्ने हो, यहीँ
ए हजुर पनि सुकुम्बासी।
हो सुकुम्बासी।
अब के छ, प्रधानमन्त्री बालेन शाहले चाहिँ अब विगतमा 79 सालमा पनि प्रयास गरेका थिए यहाँ डोजर चलाउन, अहिले अब तपाईँहरूलाई खाली गर भनेर चाहिँ 2 दिने अल्टिमेटम दिनुभएको छ। अब तपाईँहरूले सामान पनि खाली गरेको देखियो। के छ, बिना विकल्प यहाँबाट हट्न तयार भएको तपाईँहरू?
होइन, हिजो माइकिङ फुक्दाखेरि मैले सुनेको त म पढे लेखेको त होइन,
हजुर,
अब छानबिन गरेर तयार गरेर उ गरिदिन्छु, अब तपाईँहरूले अब आफ्नो सामान चाहिँ सुरक्षित गरिदिनु, भोलि आएर यताउति होला, अब हामी 15 दिनभित्रमा हामीले सेटिङ गरिदिन्छु भने सुनेको थियो मैले त। अब हिजै माइकिङ यहीँबाट, म पढे लेखेको पनि छैन, म जान्ने बुझ्ने पनि होइन, मलाई थाहा। अब होला नि त, पहिला पनि अब दुई तिनचोटि अब सब पेलिदिएको हो। अब बाबुराम भट्टराईको पालमा पनि एउटा सामान हटाउनु नपाएर खाने ग्यासको चुलो धरी नराख्ने गरेर सबै पेलिदिएको हो गुडुङडुङ होइन। अब अस्ति पनि आउँदाखेरि त्यस्तै हो, युद्ध पटक पटक अनि कति हामीले गरिबले कति सामान जोड्नु, नसै नसै सामान जोडेको बरु होस्, तपाईँहरूले आएर भत्काउनुहुन्छ, अब राम्रोसँग सुरक्षा के लगेर हामीले राखिन्छ भने हामी किन बेकारमा, सरकारसँग हाम्रो त पक्ष छैन, हामी सरकारले जे भन्नुहुन्छ हामी गर्ने तर्फ छ कि हामी त्यो झैँ झगडा गर्छु, यो नचाहिँदो कुरा उ गर्दैन हामी।
तर तपाईँहरूलाई जे होस् विकल्प चाहिँ दिनु पर्यो,
विकल्प जहाँ दिनु मन लाग्छ दियोस्, हेर्नुहोस् है, जहाँ दिनु मन लाग्छ दियोस्,
तर तपाईँलाई लाल पूर्जा चाहियो।
सरकारले जे गर्छ उसको आधारमा हामीले मन्जुर छ कि मेरो चाहिँ मन्जुर छ, अर्को मलाई मतलब भएन, जहाँसुकै लगेर राख्नुहोस्, नेपाली नागरिक त हो, कसले जहाँ भन्छ त्यहीँ लगेर राख्यो भने हामी जाने तर्फ छौँ, त्यति हो फरक।
हस्, धन्यवाद सर।
हस्।
त्यसो भए थापाथली सुकुम्बासी बस्तीमा छौँ र यहाँका स्थानीयहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। कतिपयले अस्वीकार्यता व्यक्त गरिरहेका छन् भने कतिपयले चाहिँ हामी जान्छौँ, सरकारले विकल्प दिए भन्ने खालको धारणा व्यक्त गरिरहनु भएको छ र हामी यहाँका सर्वसाधारणहरूसँग पनि संवाद गरिरहेका छौँ। बुवा नमस्ते, हजुरको परिचय, नाम,
नमस्ते नमस्ते नमस्ते। हाम्रो नाम गणेश महतो।
यहीँको बासिन्दा हुनुहुन्छ कि बाहिरको?
होइन, हामी यहाँको होइन, हेर्न आएको।
सहयोग गर्न आउनुभएको? हेर्न आएको। के लाग्यो त अब हजुर एउटा सर्वसाधारणको नाताले यहाँ सुकुम्बासीहरू लामो समयदेखि बसेका विकल्प नभएका मानिसहरूलाई अहिले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले हटाउँदैछ, के भन्न चाहनुहुन्छ?
यहाँ त अब सरकारले अब जे जसरी गर्छ, अब व्यवस्थापन पहिला व्यवस्थापन गरेर हटाउनु पर्थ्यो। अब व्यवस्था त व्यवस्थापन नगरिकन हटाउन थाल्यो, त्यो त पिराको कुरा हो।
यो न्याय भएन होइन?
हो, न्याय भएन।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी तपाईँहरूलाई यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। बस्ती खाली गर्ने क्रम जारी छ।
सामानहरू सर्वसाधारणले खाली गरिरहेका छन्।
अब क्लोजिङ गरेर।
धेरैले बस्ती खाली गरिसकेको अवस्था छ। यहाँको बस्तीबाट देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँ एकजना बुवा भेटाएका छौँ। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, म डम्बर प्रजा।
डम्बर प्रजा।
हजुर,
यहीँको सुकुम्बासी बस्तीकै बासिन्दा हुनुहुन्छ?
घर यही हो।
घर यही हो। अब सरकारले त हजुरलाई हटाउने भनेर चाहिँ सूचना निकाल्यो, यहाँ आएर माइकिङै गर्यो, कसरी हेर्नु भएको छ यो कुरालाई?
हजुर हजुर, अलिकता ठिक छ हटाउनु पनि। हटाउनुभन्दा पहिला छानबिन गरेर व्यवस्थापन कसरी गर्ने, हुँदैन हुनेलाई कसरी व्यवस्थापन गर्ने, हुनेलाई कसरी कारवाही गर्ने, अनि बिचको केही छ भने बिचको भागलाई कसरी हेर्ने, त्यो त तिन तहको हुन्छ नि है।
हो,
भूमि ऐन लागू भएको थियो पहिला पनि, भूमि ऐन लागूमा तिन तहको सुकुम्बासीहरू छन् भन्ने कुरा भएको छ। त्यही अनुसारले चलेर अहिलेको सरकार, म नराम्रो त भन्दिनँ ठ्याक्कै, फेरि अहिलेको सरकार पनि नराम्रो छ म भन्दिनँ फेरि, किन भन्दाखेरि हामीले नै भोट दिएको, हामीले घन्टीमा भोट हालेको हो।
जिताउनु भयो,
मेयर साहब हुनुहुन्थ्यो त्यतिखेर, हामीले नै
लौरीमा भोट हालेर जिताउनु भयो त्यति बेला।
गरेका थियौँ। तर अहिले आएर गरिबहरूमाथि यस्तो भूमिहीन सुकुम्बासीहरूमाथि, गरिबहरूमाथि खानेकुरा छैन, एकातिर काम पाउँदैन, अब भाडातिर महँगो भाडातिर बस्न सक्दैन गरिबहरूले। यसलाई विचार गरिकन सरकारले अलिकता राम्रो व्यवस्था गरेको हुन्छ नि। टन्नै छ भने त्यसलाई कसरी कारवाही गर्ने होइन, अलिक बिचको भागलाई त्यसलाई कसरी मिलाउने, अनि हुँदैन भनेलाई कसरी न जग्गै दिलाउनु पर्ने होला होइन, दिलाउने भन्ने चाहिँ विचार राखेर चाहिँ अघि बढ्नुभयो भने सरकार हामी खुसी नै छौँ। तर एक्कासी यो डामाडोल पाराले हिँड्नु भने त हामी सुकुम्बासी पनि त मान्दैन नि होइन, सुकुम्बासी पनि त चुप लागेर बस्दैन नि त होइन। मर्ला दुई चारजना होइन, 2-4 हजार मर्ला, लाखौँ लाख सुकुम्बासीहरू छ, के गर्नु, घरै कब्जा गर्नु सक्नु सक्छ नि त होइन, चाह्यो भने त।
यदि उहाँहरूले चाहिँ बल प्रयोग गर्छु, लाठी लगाउँछु, गोली हान्छु, असुर ग्यास प्रहार गर्छु भनेर बल प्रयोग गरेर चाहिँ तपाईँहरूलाई लखेट्न खोज्यो भने चाहिँ स्वीकार्नुहुन्न?
त्यो स्वीकार छैन, एकदम स्वीकार छैन। हो, सल्लाहसँग सुझावसँग, सल्लाह सुझाव तपाईँहरूलाई यसो गर्दैछौँ हामी, तपाईँहरूलाई यो काम गर्दैछौँ हामी, तपाईँहरूले यसो जानुपर्छ, यसरी मान्नुपर्छ भन्नु भने अहिले नबुझ्ने मान्छे को हुन्छ र होइन, दुई चार क्लास पढ्ने मान्छे को हुन्छ र होइन। तर बुझ्छ, बुझिन्छ, तर एकैचोटि दाममादुल गर्नु चाहिँ त्यति उचित चाहिँ हुँदैन।
अनि हजुर यहाँ को कोसँग बस्नुहुन्छ?
मेरो त फ्यामिली यहीँ छ,
छोरा बुहारी श्रीमती हुनुहुन्छ होला।
छोरा दुई भाइ छोरा छ, दुईवटा बुहारी छ, दुईवटा नाति नातिनी छ।
अनि हजुर अहिले यो अब अहिलेसम्म त यहाँ अब सार्वजनिक जग्गामा यो निःशुल्क जसरी चाहिँ बसिरहेको थियो, अब अर्को ठाउँमा खाली गरेर अर्को ठाउँमा बस्नु जाँदा भाडैमा बस्ने होला होइन?
भाडैमा त हो नि, भाडैमा त पर्छ नि, कहाँबाट ल्याउनु खोइ।
छ पैसा तिर्नलाई
मेरो जागिर गएको 10 वर्ष भयो, म सेक्युरिटी गर्थेँ पहिला, 29 वर्ष सेक्युरिटी गर्थेँ।
के जागिर गर्नुहुन्थ्यो हजुर? सेक्युरिटी गर्नुभयो।
हजुर हजुर।
ए, अनि छोराहरू के गर्नुहुन्छ?
छोराहरू एउटा छोरा बाहिर छ, त्यसैको भरमा बाँध्नु परेको छ हामी। एउटा बुहारी कुवेत छ, त्यसैको भरमा बाँध्नु परेको छ, महिना 10,000 5,000 6,000 पठाइरहन्छ, त्यही खान्छौँ। बुढीले स्कुलमा काम गर्छ, 8-9 हजार पैसा लिएर आउँछ, त्यसैले गुजारा चाहिँ चलिरहेका छौँ। अब ठुलो छोरा चाहिँ अब रङको काम गर्थ्यो, रङको काम पनि भने जस्तो पाउँदैन अहिले, 5 दिन काम गर्ने 25 दिन बसेरै खाने नै हो। त्यही भएर अलिकता गाह्रो पाराले हामी यहाँ बस्न आएको छौँ, बसेका छौँ। तर यहाँ त भाडा तिर्नु पर्दैन।
हजुरको पुर्ख्यौली घर चाहिँ कता हो? धादिङ।
धादिङको मलिखुबाट 14 घन्टा हिँड्नु पर्थ्यो पहिला।
ए
तपाईँको मकवानपुरको सिमाना हो क्या, खैराङ भन्ने गाउँको सिमानाको खैराङ चाहिँ मकवानपुर छ, यतातिको दाना यता चाहिँ हामी हो क्या।
ए, तपाईँहरूको त्यहाँ केही जग्गा जमिन थिएन?
छ, नभएको होइन, दुई दुई रोप्ने जग्गा छ, गाउँको 2 रोप्ने जग्गाले कहाँ खानु पुग्छ र हेर्नुहोस् न।
ए,
दुई डोको मकै आउँदैन, दुई पाथी कोदो आउन मुस्किल छ, खान पुग्न त्यही पनि परेर यत्रो यत्रो छ हेर्नुहोस्।
8-9 जना परिवार खानलाई त्यसले के गर्छ भने जस्तो गाउँमा काम पनि पाउँदैन, भने जस्तो ज्याला पनि पाउँदैन त्यो ठाउँमा। अनि त्यही भएर हामी एउटा ज्यालाको सिलसिलामा, कामको सिलसिलामा हामी आएर आफ्नो जीवन गुजारो भनौँ न, कमाउनु त के सक्छ र काम गरेर होइन, जीवन गुजारो चाहिँ चलाएको मात्रै हो, चलाइरहेका छौँ। अनि हामी भाडातिर बस्नलाई बाध्य परेपछि, भाडातिर बस्न नसकेपछि अनि हामी यहाँ आएर बसेका छौँ। अहिले 19 वर्ष भयो। तर पनि जे होस् यहाँ बसेर दुईवटा नानीहरूलाई बुहारी, एउटा बुहारी एउटा छोरालाई बाहिर ओह्राउन सफल भयौँ। त्यही भए पनि त हाम्रो लागि त राम्रै कुरा हो नि होइन, गरिबको लागि।
जसो अब विकल्प चाहियो,
अरू विकल्प छैन, केही छैन।
सरकारले हटाउँदाखेरि विकल्प दिनु पर्यो।
विकल्प दिनु पर्यो, सरकार विकल्प दिनुहोस्, म त यही भन्छु।
हस्, धन्यवाद बुवा समयको लागि।
हस् हस् हस्।
हस् दर्शकवृन्द, हस्, यहाँ सुकुम्बासी बस्तीको वस्तुस्थिति देखाइरहेका छौँ। ठुलो बस्ती छ यहाँ र हामी तपाईँहरूलाई त्यहाँ लैजान्छौँ। करिब 200 मिटर अगाडि अर्को बस्ती छ र बस्ती खाली गर्ने क्रम जारी छ। यहाँ धमाधम बस्ती खाली भइरहेको छ। बालेन सरकारको सूचना जारी भएसँगै बस्ती खाली गर्ने क्रम तीव्र बनेको छ र तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ। र देख्न सक्नुहुन्छ यसरी आफ्नो ग्यास, ओढ्ने ओछ्याउने, लगाउने लत्ता कपडा, साधारण फर्निचर सबै सामानहरू यसरी सुकुम्बासीहरूले खाली गरिसकेका छन्। यसरी उहाँहरूले आफ्नो सामान स्थानान्तरण गर्न सुरु गरिसक्नु भएको छ। सर नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो जयराम चौधरी हो।
हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
होइन,
ए, सहयोग गर्न आउनुभएको?
हजुर हजुर।
ए, के छ अब बालेन सरकारले बस्ती खाली गर्न भनेको छ सुकुम्बासीहरूलाई, विकल्प चाहिँ दिइसकेको अवस्था छैन, के भन्नुहुन्छ?
विकल्प चाहिँ अब गरिबहरू कहाँ जाने, त्यो त व्यवस्था मिलाउनु पर्यो नि सरकारले। सरकार भएर त्यत्रो अब त्यस्तो भ्रष्टाचारीहरूलाई केही गर्न सकिरहेको छैन। सानो तिनो यिनीहरूलाई त्यत्रो पावरको भरमा फोर्स लगाएर त्यस्तो गरेर थोरै हुन्छ। नेपाल बनाउने भने राम्रोसँग बनाउनु, त्यही हो हामीहरूको इच्छा, सम्झना त्यही हो। हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँका सर्वसाधारणसँग कुरा गरिरहेका छौँ। म्याम नमस्ते,
म त यहाँको होइन है, घुम्न आएको हेर्न।
सहयोग गर्न आउनुभएको?
यसो हेर्न आएको।
के लाग्छ तपाईँलाई अब सरकारले हटाउनु भनेर भनेको छ, सुकुम्बासीहरूसँग अर्को विकल्प पनि छैन?
अब विकल्प पनि छैन, अब ठिकै छ, त्यो पनि राम्रै कुरा हो होइन। विकास हुन्छ आफ्नो देशमा होइन। विकासको लागि अब सुकुम्बासीहरू भन्नाले अब यहाँ सुकुम्बासी नै मात्रै भन्ने पनि छैनन् होइन। हामीले यसो विचार गर्दा अब उहाँहरूले पनि आफ्नो ठाउँमा गएर बस्नुपर्ने हुन्छ, गाउँतिर पनि त विकास गर्नुपऱ्यो होइन। यहाँ बसेर के गर्ने र अब। राम्रै हो, मलाई त राम्रै लागेको छ, खुसी नै लागेको छ।
त्यही विकल्प दिनु पर्यो, जबरजस्ती गर्नु भएन।
हजुर हजुर, जबरजस्ती गर्नु भएन, पहिला पनि अब यसरी गरेकै हो।
हस्, धन्यवाद म्याम। त्यसो भने देख्न सक्नुहुन्छ यसरी धमाधम बस्ती खाली भइरहेको छ र देख्न सक्नुहुन्छ यहाँको ताजा दृश्य। यो राजेश माझीको घर रहेछ र बसन्त माझीको घर रहेछ। यहाँबाट चाहिँ सरसामानहरू सबै खाली गर्न थालिएको छ। यो टिनको जस्ता पाताहरू पनि यसरी घरका फर्निचर, ओढ्ने ओछ्याउने कपडा, लत्ता कपडा सबै निकालिराखिएको अवस्था छ। सर नमस्ते। र यसरी सवारी साधन मगाएर उहाँहरूले बस्ती खाली गरिरहेको अवस्था छ र सरसामानहरू उहाँहरूले
सत्यको सुकुम्बासीहरूलाई चाहिँ अब अहिलेको सरकारले स्थापना गर्नुपर्ने हुन्छ होइन। यहाँ सुकुम्बासीहरू पनि पीडितहरू पनि छन्, सत्य तथ्य छानबिन गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ सुकुम्बासी मात्रै होइन, अरू पनि छन् यहाँ।
अलिक उता गरेको भए हुन्थ्यो।
वास्तविक सुकुम्बासीलाई न्याय दिनु पर्यो, जो चाहिँ सरकारी जग्गा ओगटेर गैर कानुनी रूपमा बसेका छन् उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा जाऊ भन्नु पर्यो।
हामीले हो न्याय दिनु पर्यो। हो हो हो, आफ्नो ठाउँमा जानु पनि पर्यो।
हजुरको माग।
अब सधैँभरि यहाँ बसेर पनि हुँदैन।
बक्सा सक्सा लानु पर्यो।
यो अलिकति अलिक जोखिम पनि हुन्थ्यो कि खोलाहरू आउँदाखेरि अलिक अब गाह्रो पनि हुन्थ्यो। ठिकै छ, अब आफ्नो आफ्नो ठाउँमा गएर बस्छन् नि। अब राम्रो छानबिन चाहिँ होस् होइन, सुकुम्बासी सत्य तथ्य छानबिन गरेर चाहिँ अब दुखी पीडितहरूलाई चाहिँ न्याय दियोस् अहिलेको सरकारले होइन, त्यही भन्न चाहन्छु।
धन्यवाद। अब सामान सारिराखिएको अवस्था छ। सर हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, मेरो घर चाहिँ रामेछाप हो सर।
ए हजुर चाहिँ के सामान सारिदिन आउनुभएको?
म चाहिँ सामान सार्नु लागि आएको, यहाँ आफन्तै पर्छ चिनजानको, त्यही भएर।
ए
अनि
के मन्जुरी हजुर मन्जुर हो यो कुरामा?
खै सर, अब यो
दिदीहरू मन्जुर हो? उहाँ सरकारको सूचना छ नि, यो मन बुझाएरै सार्नु भएको छ कि अब बल प्रयोग गर्ने, बल प्रयोग होला भन्ने त्रासले त्यो गर्नुभएको छ?
के हो सर, बुझ्दै गाह्रो छ नि।
मन्जुरी हुन्छ त आफ्नो घर भत्काउँदा मान्छे कोही खुसी हुन्छ त? खुसी हुन्छ त आफ्नो घर भत्काउँदा?
हुँदैन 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 हुँदैन।
चराचुरुङ्गीको गुड भत्काउँदा त चराले ठुङ्नु जान्छ। हामी त मान्छे हो नि त। हामी त अब बाध्यताले अब यो दुःख गरेर जोडेको सामानहरू नभित्कियोस् ननासियोस् भनेर हामीले सामानहरू चाहिँ सुरक्षित राख्नु लागेको, तर हामी जाने ठाउँ छैन, बस्ने त हामी राति यहीँ हो, कहाँ जान्छौँ हामी? जाँदै जाँदैनौँ।
ए त्यसो भए
अर्काको भाँडा मोलेर कमाएको पैसाले पसिना बगाएर मुटुमा रगत जमाएर गरेको काम हो, त्यसरी हामीले सामान जोडेको।
हो सामान सारे पनि तपाईँहरू यहाँबाट चाहिँ हट्नुहुन्न बिना विकल्प।
हामी त जाँदैनौँ, हामी यहीँ बस्छौँ। हामीलाई त विकल्प चाहिन्छ, बस्ने ठाउँ चाहिन्छ। हुनेलाई जे जे गर्नुहुन्छ गरोस्, नहुनेलाई उनीहरूले व्यवस्थित रूपले राख्नुपर्छ क्या। हामीलाई पनि चाहिन्छ बस्ने ठाउँ।
अब भोलि जस्तो 79 सालमा चाहिँ यहाँ भत्काउन आउँदा म पनि आएको थिएँ, त्यति बेला महानगर प्रहरीलाई तपाईँहरूले कडा प्रतिवाद गर्नुभएको थियो, उनीहरू भागाभागकै स्थिति भएको थियो। अब भोलि यो बस्ती खाली गर्दा त डोजर चलाउँछ, करिब करिब 15,000 प्रहरी चाहिँ परिचालन गर्दैछ अरे।
अब अहिले त्यस्तो स्थिति छैन नि त।
यदि चाहिँ धक्कामुक्की गर्न खोज्यो, उताबाट बल प्रयोग हुने स्थिति आयो, असुर ग्यास हान्न थाल्यो, गोली चलाउन थाल्यो भने तपाईँहरूको प्रतिवाद के हुन्छ?
हामी त अब के गर्नु र, हामी त अब केही गर्न सक्दैनौँ, अब बस्ने हो। उनीहरू अब यही घर भत्काउन आएको हो, हामीले हाम्रो घर हामीले नै आफै अब निकालिसक्यौँ, हाम्रो जस्ताहरू हामीले सुरक्षित अब राख्नुपर्छ। अनि अब हामीलाई बालेनले अब अन्तै जग्गा दिएर राख्यो नि हामीले घर बनाउनुलाई हामीलाई यो सामानहरू काम लाग्छ भनेर हामीले चाहिँ सुरक्षित निकालेर राखेको।
हस् हस्, धन्यवाद।
तपाईँहरू आज आफै।
दर्शकवृन्द, यो थापाथली स्थित सुकुम्बासी बस्ती हो। करिब 150देखि 250 घरधुरी छन् यहाँ अव्यवस्थित बसोबासी र काठमाडौँ उपत्यकामा थापाथली सहित बल्खु, मनोहरा खोला, त्यस्तै बालाजु लगायतका स्थानमा अव्यवस्थित बसोबासीहरू छन्, सुकुम्बासीहरू छन्, जोसँग आफ्नो कुनै लाल पूर्जा छैन, जग्गा छैन, स्थायी बस्ने ठाउँ छैन, घर छैन। उनीहरूलाई पटक पटक बाबुराम भट्टराई नेतृत्वको सरकारदेखि काठमाडौँको मेयरमा बालेन शाह हुँदै अहिले बालेन शाह देशको प्रधानमन्त्री हुँदासम्म पनि हटाउन खोजिएको छ। तर पटक पटक यी प्रयास भइरहँदाखेरि सुकुम्बासीहरूलाई स्थायी विकल्प भने दिन सकेको अवस्था छैन। तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले काठमाडौँमै एउटा अव्यवस्थित खालको भवन त बनाएको थियो, निश्चित कोठा प्रति परिवारलाई दिने भनेर, तर त्यसलाई चाहिँ स्थायी समाधान नभएको भन्दै सुकुम्बासीहरूले त्यहाँ बस्नको लागि अस्वीकार्यता व्यक्त गरेका थिए। र 79 सालमा पनि यहाँ डोजर चलेको थियो, तर त्यति बेला सुकुम्बासी बस्तीका सर्वसाधारणले बल प्रयोग गरेर उहाँहरूलाई चाहिँ लखेटेको अवस्था थियो। तर त्यसपछि आएको थिएन, डोजर आएको थिएन र तत्कालीन समयमा सङ्घीय सरकारका सुरक्षाकर्मीले पनि सहयोग नगरेको अवस्था थियो। काठमाडौँ महानगर प्रहरी बलले त्यति बेला सकेको थिएन। तर अहिले 79 सालमा आफ्नो योजना सफल पार्न नसकेका बालेन प्रधानमन्त्री छन्, उनकै मातहतमा प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना छ, उनीसँग शक्ति छ, सत्ता छ र बल पनि छ। यो अवस्थामा केही पनि नभएका सुकुम्बासीहरूलाई कसरी चाहिँ सरकारले व्यवस्थापन गर्छ? सार्वजनिक जमिन खाली गराउनुपर्छ, यसलाई स्वच्छ कायम गर्नुपर्छ, त्यो सत्य हो।
तर बिना विकल्प अशक्त, अपाङ्गता, गरिबी र विभिन्न समस्याबाट घेरिएका सुकुम्बासीहरूलाई लखेटिनु पनि न्यायोचित हुँदैन भन्ने विश्लेषण भइरहेका छन्। हाल थापाथली स्थित सुकुम्वासी बस्तीमा बस्तीहरूमा रहेका सरसामान, मालवस्तु, चौपाया, आफ्ना सम्पत्तिहरू सारिरहेका छन् सुकुम्वासी बस्तीका सर्वसाधारणले। अब आज भोलिमै सरकारले यहाँ डोजर चलाउने तयारी गरेको छ। अब फर्दर प्रक्रिया कसरी अगाडि बढ्छ, सुकुम्बासीहरूको माग के छ, सरकारले कसरी पुरा गर्छ, यी लगायतका विषयमा तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।